साथीहरू फेरि मेरो सानो मिनी भ्लग। आज चाहिँ हामी दिदीबहिनी कहाँ हिँडेको भन्दा चाहिँ हामी चाहिँ खासैमा चाहिँ गएको थियौँ कि अब बहिनीहरूको घरमा। अन्त अहिले चाहिँ पुगेको छैन, बाटोमा गइरहेको छु। अब कतिखेर पुग्छ थाहा भएन होइन। अघि घरबाट निस्किँदाखेरि बनाउनु पऱ्यो भिडियो भनेर थिएँ, फेरि यस्तो भयो नि त, अब स्कुटी कुदाउनु पऱ्यो, त्यो लागि अलिक अप्ठ्यारो छ नि त बाटो, त्यो लागि चाहिँ मैले बनाइन। म चाहिँ आधी बिचमा आइरहेको छु नि त, अनि जाँदैछु। बाटो पनि यस्तो रहेछ यहाँ, कति यहाँ हेर्नु न यस्तो रहेछ बाटो हो यही हो। तपाईँहरूले सोच्नु होला कहाँ गएको भनेर होइन। अब गएपछि चाहिँ देखाउँछु कि अब खास बहिनी घर गएको हामीले चाहिँ बहिनी घर चाहिँ कहाँ हो भनेर तपाईँहरूलाई पुगेपछि देखाउँछु नि ल, भन्छु कि बहिनी घर चाहिँ यहाँ हो भनेर कि। यस्तो बाटोमा यस्तो भिड थियो नि, फेरि यस्तो भिड पनि होइन, मलाई ट्राफिक पनि पुरा होइन, त्यति अब टाढो, त्यति टाढोदेखिको होइन जयगाउँदेखि त्यति टाढोदेखिको अब उयसमा आउनु भनेको यहाँ हो, अन्त स्कुटीमा आउनु भनेको यहाँ हो। वीरपाडा त आइपुग्यो कि, वीरपाडा आइपुगेर पनि वीरपाडा चाहिँ पार भइसक्यो हो। वीरपाडादेखि अझै उतै छ अरे नि त, त्यो लागि चाहिँ जाँदैछु साथीहरू। गएपछि तपाईँलाई देखाउँछु म ल मेरो बहिनीहरूको घर कस्तो छ के छ भनेर। हालखबर कति भयो नि त नभेटेको पनि, त्यो लागि चाहिँ अलिक सन्चो पनि छैन थियो, त्यो लागि त्यसलाई भेट्नु गएको साथीहरू तपाईँलाई देखाउँछु नि ल। यहाँ चाहिँ पछाडि चाहिँ हेर्नु न दिदीको चस्मा लगाएको मात्रै भएर बसिरहेको छ हो। अघि खोलामा त लडिहाल्यो, के गर्नु त्यो त नदेखाउँ होला।
छक्का पन्थ्यो पनि
सोचेँ कि यहाँ चाहिँ हामी चाहिँ आइपुग्यो के अरे
नङडाला
रङढाला अरे, रङढाला बस्तीमा आइपुग्यो होइन। अब यहाँ रङढाला बस्तीदेखि चाहिँ अझै जाँदैछु, अब कति टाढो छ होइन।
अब 10 मिनट लाग्छ हौ।
जाँदा जाँदा खोइ अब गाउँ पनि देखेको छैन मैले त, यस्तो बाटोहरू पनि देख्छु यहाँ, तपाईँहरूले देखेको छ गाउँ हेर्नु त यस्तो बाटो मात्रै छ, बगान रहेछ।
कहाँभित्र बस्तीमा रहेछ
उता चाहिँ खोला हो कि के हो कि त्यस्तो लाग्यो मलाई होइन साथीहरू। अन्त त्यो लागि चाहिँ जाँदैछु यहाँ स्कुटी कुदाइरहेको छु। त्यसले यसो भिडियोहरू बनाउन भनेको बनाउँदै बनाउँदैन, पक्रिँदैन कि मैले। अन्त त्यो लागि चाहिँ अब पुरा भिडियो चाहिँ देखाउनु सकिनँ साथीहरू, किनकि अब आफू स्कुटी पनि कुदाउनु पर्ने प्लस अन्त भिडियो पनि बनाउनु पर्ने र अन्त भिडियो पनि उयो गर्नुपर्ने र अन्त त्यो लागि चाहिँ अलिक अप्ठ्यारो हुन्छ त्यो साथीहरू। त्यो लागि चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई हल्का अलिअलि पनि देखाइरहेको छु हो। त्यो लागि चाहिँ साथीहरू अब म चाहिँ अब भर्खर के भन्छ रङढालाको कि कहाँ पुग्यो अरे, अझै त्यहाँ बन्दा पानी के के छ अरे। अब त्यो पुगेपछि चाहिँ आउँछ होला कि।
भिडियो आउँछ।
म त घर चाहिँ म त पक्कल अब मलाई पनि उयो चाहिँ थाहा छैन कि एड्रेस चाहिँ, कि कति भयो नि त नआएको, कि त्यो चाहिँ यता बिहा भएर आएको नि त, त्यो लागि चाहिँ थाहा छैन साथीहरू। अब बाटोमा जाँदैछु, कहाँसम्म पुगिन्छ, पुगेपछि चाहिँ तपाईँहरूलाई देखाउँला नि त हो साथीहरू, कस्तो के कस्तो हो के भनेर। खोकी पनि लाग्यो साथीहरू बेसी बोलेर हो। त्यो लागि बाई बाई साथीहरू। रैती हो कि घैँटी बस्ती घुम्दा घुम्दा बन्दा पानी त पुग्यो, बन्दा पानीदेखिको यता माथि जानु भनेर त हिँड्नु त हिँड्यो हो, तर कता पुग्यो पुग्यो त है छैन। अझै मात्रै हिँडिरहेको छु, स्कुटीमा मात्रै कुदिरहेको छु। भगवान् कहिले पुग्ने हो, my God. यस्तो बाटोमा यसरी हिँडिरहेको छु हो। बन्दा पानी पार भयो, बन्दा पानीदेखि चाहिँ अब उकालो लागेको हामी चाहिँ होइन, त्यहाँदेखि यता चाहिँ हो भने के बगान अरे, रैती बगान होइन हौ, रैती हो, रैती कि रैती हो, ए जेसुकै भन्छ रैती कि जैती हो, त्यो अब रैती हो कि घैँटी त्यो मलाई पनि थाहा छैन कि।
रैती बगान रैती ए घैँटी हो कि घैँटी
अब बाटो नचिन्नु भनेको पनि यस्तै हो, बाटो बिजोग भएर चाहिँ अब कता कता पुग्छ पुग्छ हो त्यो थाहै छैन। तर जानु चाहिँ गइरहेको छौँ हामी, अब पुग्छ कि पुग्दैन यो बाटो हिँडिरहेको छु साथीहरू। अब डेस्टिनीसम्म पुग्छ कि पुग्दैन। हाम्रो भेनाहरू चाहिँ पछाडि पछाडि आउँदैछ, ल देखा त हाम्रो भेनाहरू चाहिँ पछाडि पछाडि जाँदैछ, यो अगाडि अगाडि। ओ my God, bumper एउटा हातले क्यामेरा पक्रिनु छ साथीहरू, एउटा हातले यहीँ भेनाहरूलाई देखाउनु त अलिक असुविधा, भेनाहरू कोही कोही देख्दैन त, उहाँ आउँदैछ हो साथीहरू। त्यही त हो, घुम्दै फिर्दै जाँदैछु, अब दुःख पाउँदै भट्किँदै यहाँ हाम्रो भेनाहरू जाँदैछ, यहाँ यही हो। यहाँ चाहिँ माइली भेना र माइली दिदी र भेना हो, यहाँ चाहिँ हाम्रो ठुलो दिदी र म अनि जाँदैछौँ। अब कतिसम्म पुग्ने रहेछ साथीहरू। घरदेखिको घरि कता घरि कता भन्दै बल्ल बल्ल पुगिसक्यो।
फर्स्ट पालि आएको नि त,
ओ my God, bumper यत्रो रहेछ कि साथीहरू, झन्डै अनुहार दुब्रेन हौ मेरो त भगवान्।
फर्स्ट पालि आएको त त्यो भएर थाहा भएन हामीलाई। अब बहिनी भेट गर्न आएको हामीहरू त्यति टाढो
फाइनली साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ, घर बहिनीको घर आया।
भर्खर आइपुग्यो भने नै
यसरी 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 थाकेर यसरी आइपुगेँ।
भन न
ए लु भनिदिइहाल दिदी, कस्तो भएर आइपुग्यो
कस्तो थाक्यो पुरा, थाक्यो पुरा।
बहिनीहरूको घर है?
बहिनी घर आएको कति साल बादमा बिहा गरेर कहिले आएको थिएन, आजै आएको बहिनी घर।
यस्तो हुन्छ है, म त थाकेर यदि कता अड्क्यो कपाल,
त्यो हो।
ए कपाल अड्केर मऱ्यो, ए त मर्क्यो। ए साथीहरू, ए कपाल छुटेर मऱ्यो। ए मेरो बहिनीको घर आइपुगेँ, यहाँ मेरो बहिनी कति साल बादमा आइपुगेँ। दिदीहरूको हालत यस्तो भएर आइपुगिरहेछ, थाकेर यस्तो भएर साथीहरू के गर्नु, यस्तो भइरहेछ। यहाँ थाकेर अनुहार कति छैन, यहाँ अनुहार यहाँ घामले लडेर हो, धुलो लागेर के जुत्ता खोलेको साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ यहाँ आइपुग्यो हो बहिनीको घरमा। अब जाँदैछु दोकानमा। दोकानको अघिको बाटोको नि राधिका होइन? बिचरा दिदीहरू आएर चाहिँ खाना बनाउँदैछ, किनकि अब बहिनी त बिमारी छ नि त, त्यो लागि। दोकान अघिको बाटो होइन?
कता पानी?
ए म चाहिँ दोकान गएको अब यहाँ हो, त्यो लागि चाहिँ गएको साथीहरू। म त यहाँ आएर जस्तो लाग्यो कि मतलब कहाँ आएको जस्तो लाग्यो हो। त्यो लागि चाहिँ अलिक मतलब गुवाबारी रहेछ, यता त बस्ती रहेछ नि त, हाम्रो त बगान हो, त्यो लागि मतलब कहाँ आएको जस्तो लागिरहेछ। खाना खानु स्टार्ट भइरहेछ यहीँ। हाम्रो माइलीले हतार बनाइहाले, माइली र जेठीले। म चाहिँ साथीहरू निङ्ग्रो टिप्नु गएको थिएँ, हेर्नु निङ्ग्रो टिपो लिएर आइरहेको छु हो। ए यसले लाने निङ्ग्रो। यहाँ चाहिँ अन्डा सब्जी भात अचार अब चाहिँ खाने हो साथी हो। खाएर चाहिँ एकछिनमा चाहिँ लाग्ने हो। ल साथीहरू खाए ल। साथीहरू अब त निस्केको यहीँ
अनि गाइस
मेरो भनिदियो दिदी।
अब निस्केको हामीहरू, अब ढिलो हुन्छ घरमा कता झम्पक्कै रात पर्छ होला।
यहाँ हुन्छ बहिनी यहाँ बिमारी छ हो।
पत्ला त गरिहाल्यो।
अब चाहिँ हामी गएको आयौँ खायौँ दुःख दियौँ। अब चाहिँ हामी गएको साथीहरू हो। यहीँ यस्तो जाडो छ नि त, ज्याकेट त लाउनु पर्यो, के गर्नु। बाई साथीहरू, हामी चाहिँ अब निस्केको स्कुटीबाट यहाँ हो गएको।
हामी चाहिँ गएको साथीहरू अब बस्ला
ए अब चाहिँ बस है राधिका, गएको। ए बाई बाई
बाई। गएको हामी चाहिँ साथीहरू अब बहिनी घर। खै म त कताबाट देखाउनु
ल हामी गएको
गाइस।
अब गएको राङ्गामाटी बाइकमा चढेर।
ए रङ्गामाटी घर।
चर्चिलो फर्केको यहीँ हो, आयौँ खानासाना खायौँ, अब चाहिँ फर्केको। यति अब दिन पनि ढल्दै गइसकिसक्यो हो, यस्तो भइरहेको छ। त्यो लागि हामी चाहिँ गएको। तर साथीहरू हाम्रो गाउँको जस्तो रहेछ है बाटो यहाँ चाहिँ, हेर्नु न जग्गा जग्गा बिग्रेको होइन, अब बनाएको त रहेछ तर बिग्रेको रहेछ कता कता। अब कच्ची रोड उता आधी पनि कच्ची रोड चाहिँ होइन, भेन्डा चाहिँ वहाँ पर पुग्नु भयो। म चाहिँ स्कुटी कुदाइरहेको छु हो। जाडो पनि जाडो रहेछ हो। अन्त दिदीले चाहिँ भन्दैछ बिस्तारै कुदाइ फोन राख फोन राख भन्छ। अब भिडियो त गर्नु पऱ्यो होइन साथीहरू भन्नुहोस् त। त्यो लागि साथीहरू जाँदैछु अब त गएर चाहिँ अब बिचबाट म अलि एक दुईवटा सामानहरू किन्छु। सामानहरू भन्दा चाहिँ दिदीले चाहिँ नानीहरूलाई चाहिँ ज्याकेट किनिदिन्छु भन्दै थियो नि त हो। तर त्यसले चाहिँ किनिदिन्छ होला, हामीले किन्ने केही छैन। हामी चाहिँ लागेको अब चाहिँ घर सिधै हो। त्यही लागि साथीहरू अब घर कति बजी पुग्छ साथीहरू हो। रात पनि पर्दै जाँदैछ। अब भिडियो सिडियो बनाउनुमा अब बन्द होला जाडोमा नि, लागि राखेँ साथीहरू। ल गयौँ अब चाहिँ बाई बाई। अब घर पुगेर चाहिँ देखाउँछु नि तपाईँलाई। घर पुगेर के वीरपाडामा भयो के के।